गर्नेछौँ। सबै किसिमको आपराधिक गतिविधि रोक्न सक्छौँ, प्रार्थना गर्नेछौँ र सिङ्गो देशमा र शान्तिको महसुस जनताले गर्न सकेको होस् र शान्तिमय वातावरणमा यो आउँदो निर्वाचन सुसम्पन्न भएको होस् प्रार्थना गर्नेछौँ। यो प्रार्थनाको विषयलाई अगुवाई गर्नुहुन म पास्टर साइमन तामाङजीलाई अनुरोध गर्छु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्ति ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन मध्य दिनमा तपाईँ परमेश्वरसँग यसरी हामी प्रार्थना गर्दछौँ ताकि प्रभु आज विभिन्न देशहरूमा जुन घटनाहरू घटिरहेको छ, परमेश्वर बुवा हामी शान्तिको लागि प्रार्थना गर्छौँ। आमूल परिवर्तन पार्टीबाट जुन शान्तिको प्रार्थना आयोजना गर्नुभयो, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। यहाँ अग्रज हाम्रा सम्पूर्ण उपस्थिति हुनुभएका उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ ताकि शान्तिको स्थापना होस् यो देशमा। प्रभु साँच्ची नै हामी शान्ति चाहेका छौँ, किनभने आमूल परिवर्तन पार्टीले मात्रै शान्ति ल्याउँदछ भन्ने हामी दृढ जिकिर गर्दछौँ, ताकि घोषणा पनि गर्दछौँ। हामी यसरी भेला भएका सम्पूर्ण भक्तजनहरूले चढाएको अन्तर्विन्ती तपाईँले सुन्नुभएको छ, हामी विश्वास गर्छौँ। अनि यो सबै शान्ति देशभरि नै शान्ति छाओस्, यो देशले उन्नति प्रगति गर्न सकोस्, यही आशा भरोसा राख्दै माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद छ। इमान्दारी र असल व्यक्तिलाई चयन गरेको छ प्रार्थना गर्नेछौँ कि हामीलाई थाहा नै छ हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू विभिन्न ठाउँमा पैसाको आधारमा, डर धम्कीको आधारमा आफ्नो बहुमूल्य मत गलत तरिकाले प्रयोग गर्नु परेको अवस्था हामीलाई थाहा नै छ। यस्ता किसिमका प्रविधिहरू यो बिल्कुलै अन्त नै प्रार्थना गर्नेछौँ। र यो प्रार्थनाको अगुवाई म हाम्रो केन्द्रीय सदस्य नरेश गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हालेलुया, हालेलुया। हामी यो देशको लागि हामी प्रार्थना गर्नेछौँ, यो देशको जनताहरूको लागि हामी प्रार्थना गर्नेछौँ र यो देशले कहिले पनि अबको दिनहरूमा, बाँकी दिनहरूमा कुनै त्यस्ता खालका घुसपेट, त्यस्ता खालका यो देश चाहिँ परमेश्वरले आफ्नो कब्जामा ल्याइसक्नु भएको छ। अब हामी प्रार्थना गरौँ। प्रार्थनाद्वारा यी देशका सबै पापहरू, सबै अधर्महरू हामी ढाल्नेछौँ र यो देशले चाहिँ धार्मिकताले मुहार फेर्नेछ। यो देश चाहिँ परमेश्वरको शक्तिले ढाक्नेछ र यो देश समृद्धि बन्नेछ। यो देशमा भएका जति पनि गलत कुराहरू छन्, त्यो गलत तरिकाबाट भइराखेको कुराहरूलाई प्रार्थनाद्वारा पनि हामी अन्त्य गर्न चाहन्छौँ। हुन्छ, हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँको वचनमा लेखेको छ, धार्मिकताले चाहिँ राष्ट्रलाई उचाल्छ। तपाईँको धार्मिकताको खाँचो छ यो देशमा, तपाईँको शान्तिको खाँचो छ, तपाईँको शक्तिको खाँचो छ यो देशमा। प्रभु, तपाईँलाई हामी फेरि पनि धन्यवाद दिन्छौँ। प्रभु, यो देशलाई तपाईँले आफ्नो हत्यालामा खोपिसक्नु भएको छ। यो देशको निम्ति तपाईँ बलिदान हुनुभएको छ। प्रभु, यो देशको निम्ति एकैचोटि एकैपल्ट तपाईँ मात्र बलिदान हुनुभएको छ, ताकि तपाईँको बलिदानद्वारा यो देशमा भएका आमूल परिवर्तनका शक्तिहरू प्रभु प्रकट भएका छन्। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। यो देशमा जुन तरिकाले घुसपीठका दलहरू विभिन्न खालका पैसाले किनेर भोटहरू पैसाले किन्ने, जनता पैसाले बिक्ने विभिन्न खालका यस्ता रणनीतिको अन्त्य हुनेछ अबको दिनहरूमा। यसै गरी येशू ख्रीष्टको रगतमा ती सबै दुष्टका शक्तिहरूलाई, दुष्टका अग्निबाणहरूलाई निभाउँदछौँ। हामी प्रार्थना गर्दछौँ, यो देशमा भएका ती घुसपेट, यो देशमा भएका विभिन्न खालका प्रलोभनहरू, यी अबै सबै कुराहरू तपाईँ परमेश्वरले नै अन्त्य गर्नुहुनेछ। प्रभु, धन्यवाद दिन्छौँ। यो देशमा भएका
अगुवाई गरिदिनु। परमेश्वरको शान्ति सुरक्षा रहेको।
प्रभु येशू, हामी तपाईँसँग फेरि पनि प्रार्थना गर्दछौँ। तपाईँ प्रभुले हामीलाई यसरी यस ठाउँमा डोर्याउनु भयो अनि हामी यस ठाउँमा छौँ। केवल हामी हेर्ने पात्र नहौँ प्रभु, यो देशलाई साँच्चै नै असल अगुवाको खाँचो छ प्रभु, असल नेतृत्व गर्ने नेतृत्वको खाँचो छ प्रभु। अनि आज हामीलाई यसरी अयोग्य व्यक्तिलाई प्रार्थनाको योद्धा बनाउनु भएको छ यो सडक बिचमा प्रभु। हामी तपाईँसँग गुहार माग्दछौँ र यो देशमा जे जति गरिब गुर्बाहरू छन्, अशिक्षित, पीडित जो जातिहरू सबै तपाईँको हातमा सुम्पदछु, जो भूकम्पले अति ग्रसित छन्, बाढी पीडितले ग्रसित छन् र कतिजनाको घरहरू अहिलेसम्म बन्न सकेका छैनन्, टहराहरू बन्न सकेका छैनन्, यी सबै हामी तपाईँको हातमा सुम्पन्छौँ प्रभु। यो कार्य अघि बढाउनको लागि असल व्यक्तिको खाँचो छ, असल नेतृत्वको खाँचो छ प्रभु। यदि हुन सक्छ भने हामी इसाईहरूबाट नै यो साँच्चै नै सुरुवात गर्नुहोस् प्रभु। अनि एउटा ज्योति बनाउनुहोस् हामी इसाईहरूलाई, ताकि उनले नेतृत्व गर्न सकेका हुन्, कामहरूको लागि उनीहरू अघि बढ्न सकेका हुन् प्रभु, ताकि अरूले धेरैले देखेर ती साक्षीहरू बन्न सकौँ प्रभु। धन्यवाद, यसरी हामीलाई यो प्रार्थना गर्ने अवसर दिनुभयो, धन्यवाद दिन्छौँ। माग्दछौँ आशिष जीवित येशूको नाममा, आमेन।
महान परमेश्वर, हामी धन्यवाद दिन्छौँ फेरि पनि जुन कारणले यहाँ त यस ठाउँमा जुन तपाईँको दासहरू यसरी प्रार्थनाको लागि भेला भएका छन्। साँच्चै नै परमेश्वर पिता, यो सबै अन्तर्विन्ती प्रार्थना तपाईँ परमेश्वरमा जाहिर भइसकेको छ भने हामी विश्वास गर्दछौँ र अझै हामी यसको प्रार्थना गर्दछौँ परमेश्वर, यो राष्ट्रले अनि साथै तपाईँको जनहरूको निम्ति जुन परमेश्वर पिता जुन राष्ट्रले गर्नुपर्ने कर्तव्यहरू गर्न सकेको छैन, हामी प्रार्थना गर्दछौँ यिनीहरूको हृदयमा तपाईँ बोलिकन प्रभु तपाईँले परिवर्तन गर्नुहोस्। प्रार्थना गर्दछौँ यस गरी धन्यवाद चढाउँदछौँ तपाईँको राज्यको निम्ति धन्यवाद चढाउँदै अब बाँकी रहल समय हामी तपाईँको हातमा राख्न चाहन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद।
धन्यवाद सबैलाई। आजको यो बृहत भेलामा चाहिँ उपस्थित हुनुभएको सबै सन्तजनहरूलाई म हार्दिक धन्यवाद दिन्छु र परमेश्वरलाई सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र सबैलाई धन्यवाद दिन्छु र यहाँ उपस्थित हुनुभएको सबैलाई धन्यवाद दिएर परमेश्वरलाई धन्यवाद दिइसकी आजको दिन हामी सबै उपस्थित हुनुभएको ज्ञानवर्धक दाजुभाइ दिदीबहिनी र आमूल परिवर्तन मसिया पार्टीमा आबद्ध हुनुभएको सबैलाई धन्यवाद दिन्छु। प्रभु स्वर्ग र पृथ्वीको मालिक प्रभु, तपाईँ महान परमेश्वर, आजको दिन हामी यहाँ उपस्थित भएका छौँ र तपाईँले यो राज्यमा भएको सबैलाई तपाईँले सहायता गर्नुहोस्, शान्ति सुव्यवस्था सबै चिज तपाईँले लिएर आउनुहोस् प्रभु। तपाईँ महान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
धन्यवाद छ।
हुन्छ, सबैलाई जय मसीह तथा नमस्कार। हामी कतिपटक निम्न लागेको आगो चाहिँ झिनो हुन्छ भन्ठान्छ नेपालमा, तर त्यो परमेश्वरको ज्योति चाहिँ कहिले पनि निभ्दैन। आमेन। अनि अब्राहमलाई पनि बुढेसकालमा एउटा इसहाक दिएको थियो, त्यहीद्वारा सिङ्गो मुलुक सृष्टि भयो। अहिले एउटा आमूल परिवर्तन पार्टी नेपालको स्थिति, परिस्थिति, माहौल बुझेर, परमेश्वरको आवाजलाई बुझेर आज सडकदेखि सदनसम्मको नेतृत्व गर्नलाई परमेश्वरको आवाजलाई बुझेर यहाँ छ। र यसमा उपस्थित सबै देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवाहरू, पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी लगायत देशवासी सबैलाई हामी आह्वान गर्छौँ कि आजको यो गुन्डागिर्दी, बाहुवृद्धि समस्याको समाधान केवल छ भने एपी मसिया पार्टीले नै समाधान गर्न सक्छ। त्यही कुरालाई म घोषणा गर्दै जतिजना आदरणीय केन्द्रीय अध्यक्षज्यू लगायत विभिन्न हाम्रा उपाध्यक्षज्यूहरू, सहअध्यक्षज्यूहरू अनि केन्द्रीय सदस्य लगायत सबै उपस्थित भेलालाई म हृदयबाट धन्यवाद पनि दिन चाहन्छु, किनकि येशू ख्रीष्टले पनि ठुलो अभियानलाई 1 करोड 2 करोड जनसङ्ख्या होइन, जम्मा 100 पनि होइन, 50 पनि छैन, जम्मा 10 देखि 12 जनाबाट सुरु गर्नुभएको थियो। आज हाम्रो बिचमा कम्तीमा 45-50 जनाको उपस्थिति छ। र यहाँ विशेष मैले भन्नुपर्दा